केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश। अहिले पछिल्लो चरणमा नेपालको राजनीतिक वृत्तमा जसरी युवाहरूले देशको बागडोर सम्हालिराखेका छन्, त्यस हिसाबमा चाहिँ अहिले धेरैले प्रशंसा पनि गरिराखेका छन् र नेपालको आशा, भरोसा र विश्वासको केन्द्र रविकै भाषामा भन्ने हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। त्यसै हिसाबले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति धेरै नेपालीहरूले विश्वास गरिरहँदा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले भने अहिले व्यङ्ग्य गरिराखेका छन्। एउटा रोचक कुरा के छ भन्दा केपी शर्मा ओली, जो चाहिँ अहिलेसम्मकै सबैभन्दा नमिठो हार बेहोरेका पुराना राजनीतिक नेता हुन्, उनले चाहिँ झापामा दशकौंदेखि एकसत्र राज गर्दै झापामा आफूले निरन्तर चुनावी मैदानमा होमिँदा निरन्तर जित हासिल गरिराखेका केपी शर्मा ओलीको त्यही क्षेत्रमा चाहिँ नामिठो पराजय बालेन शाहले नै गराए। तर उनै केपी शर्मा ओलीले पनि बालेन शाहले देशको सत्ता सम्हालिरहँदा बालेन शाहलाई बधाई दिएका छन्, तर हर्क साम्पाङले अहिलेसम्म बधाई दिएका छैनन्। आजै उनी खिचडीउरी गर्दैछन्। बालेन शाहको सरकारलाई चाहिँ सबै पुराना नेता शेरबहादुर देउबा, त्यसै गरी गगन थापादेखि लिएर केपी शर्मा ओली, प्रचण्डहरू सबैले बधाई दिइरहँदा यहाँनिर हर्क साम्पाङ जो नयाँ र वैकल्पिक शक्तिमध्येको एक थिए, उनैले अहिले चाहिँ बालेन शाहलाई बधाई दिन सकिराखेका छैनन्। यी दुईको इगो, यी दुईको दुश्मनी चाहिँ कहाँबाट सुरु भएको त्यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र अरूलाई होइन, नेपाली जनतालाई बधाई दिउँ, मतदाताहरूलाई हार्दिक बधाई छ। जे रोज्नुभयो त्यो पाउनु भएको छ, जे पाउनुहुन्छ त्यो पनि रोजेकै हुनेछ। दुःख परे पनि तपाईँकै रोजाइ, सुख परे पनि तपाईँकै रोजाइ हुनेछ भनेर हर्क साम्पाङले अहिले मतदातालाई र नेपाली जनतालाई बधाई दिएका छन्। तर बालेन शाहलाई पर्सनल्ली प्रधानमन्त्री भएकोमा बधाई भनेर एउटा शब्द लेख्न सकिराखेका छैनन्। यहाँनिर चाहिँ वैकल्पिक शक्तिहरू दुईवटा, यहाँनिर बालेनको क्रेज र हर्कको क्रेजले उदाएका थिए र हर्कले पनि पुराना दलहरू, धेरै दलहरू चाहिँ मासिँदै जुन मधेसी दलहरू थिए ती दलहरू चाहिँ एकुरै निमिट्यान्न हुने बेला चाहिँ हर्क साम्पाङले राम्रो मत ल्याएर अहिले राष्ट्रिय दलमा हर्क साम्पाङको दल पनि रहेको छ र उनीका जुन श्रम सांस्कृतिक पार्टी छ त्यसले पनि सांसदमा प्रतिनिधित्व गर्छ र अब उनी प्रतिपक्षमा बसेर एकदमै दह्रो आवाज हुनेछन्, प्रतिपक्षको दह्रो आवाज चाहिँ हर्क साम्पाङ हुनेछन् भन्ने अहिले धेरैले आकलन गरिराखेका छन् र उनी निरन्तर बधाई नदिएर प्रतिपक्ष बन्ने योजनामा छन्। यस विषयमा चाहिँ हर्क साम्पाङलाई के भन्नुहुन्छ तलको कमेन्ट बक्समा सभ्य भाषामा लेख्नुहोला। योभन्दा पहिले यदि हर्क साम्पाङ र बालेन शाह पनि मिल्ने अवस्था भएको भए अझै राजसभाको हाइट कहाँ पुग्थ्यो होला, त्यो पनि तपाईँले अनुमान गर्नुभएको छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।